हेलो गाइस, स्वागत है आपका हमारे यूट्यूब चैनल पर। आज हम लोग जा रहे हैं लेटांग का मामा कोलुङ झरना। आज पहली बार जा रहे हैं मामा भांजा। तो पता तो नहीं है मुझे वो जगह कैसी है, पर मामा बोल रहे अच्छी है। चलो एक बार विजिट करके देखते हैं। ये मामा हमारे साथ है। चलिए गाइस, अभी आगे आपको ब्लॉग में मिलते हैं। See you soon.
यहाँबाट त तर्न सकिन्छ जस्तो लागेन बाइकमा त। ल म यहाँ सर्ट हानिदिन्छु, यता नहेर है। कस्तो दामी पहाडहरू छ गाइजहरू है यहाँ।
अनि हराउनु भयो त, अनि के हो?
भिडियो राम्रो आएको छैन भयो। अहिले पानी जुन झरिरहेको छ त्यसको मुनि त जानै सकिँदैन होइन। यति गाह्रो टाउकै फुटाइदिन खोज्छ त्यस्तो पानी त।
मामा का स्ट्रगल देख सकते हैं आप लोग वहां पर।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी बेलबारी हुँदै चाहिँ बेलबारीबाट चाहिँ लेटाङ हुँदै हामी चाहिँ जाँतेमा रहेको कोलुङ झरना जाँदैछु। भिडियोलाई पुरा हेरेर साथ दिनु होला है। बब्बाल छ ठाउँ, बब्बाल है एकदम। आज चाहिँ धेरै दिनपछि चाहिँ हामी निस्किएको घरबाट है। र अब चाहिँ हाम्रो बाइक पनि यहाँ रेडी छ है। हाम्रो गोप्रो पनि एकदम रेडी भइसकेको छ है। ल गाइजहरू, अब चाहिँ हामी यहाँबाट लाग्दैौँ है। ल हामी चाहिँ यहाँबाट निस्किँदैौँ अब चट्टसँगले है। भिडियोलाई पुरा हेरेर साथ दिनु होला। ल हाम्रो चट्ट यहाँबाट चाहिँ पुरानो मालपोत, यो पुरानो मालपोत हुँदै चाहिँ हामी यहाँबाट चट्ट अब पश्चिमतिर लाग्यौँ है। हामी चाहिँ अब यहाँ सुरुमा पेट्रोल हाल्छौँ अलिकति गाडीमा होइन। पेट्रोल हालेर हामी चट्ट निस्किन्छौँ। हेलो दाइ, पेट्रोल हाल्नु न, 500को हालिदिनु ल। पैसा पनि कता छिर हौ, पैसा निकालेको थिएँ त। ल त गाइजहरू, 500 रुपियाँको पेट्रोल हालेर अब हामी चाहिँ लाग्यौँ घुम्नुलाई। ल गाइज, हामी चाहिँ यो बाटो अब यो फिल्म हल लाइन भन्छ बेलबारीको होइन। यो फिल्म हल लाइन हुँदै चाहिँ हामी लेटाङतिर जान्छौँ है। यो चाहिँ हाम्रो यहाँको फिल्म हल लाइन भनेर चिनिन्छ होइन। आज चाहिँ शनिबार हो, सुनसान छ, बन्द छ फिल्म हल लाइन। ल त गाइजहरू, हामी चाहिँ यहाँबाट आदर्श चोकबाट चाहिँ चट्टसँगले जङ्गलतर्फ छिर्यौँ है। अब यो जङ्गल कटिसकेपछि चाहिँ हामी लेटाङतर्फतिर जान्छौँ। ल गाइजहरू, यहाँबाट दुईतिर बाटो छुट्टिँदो रहेछ, यता र यता। हामी चाहिँ च्याट्ट यताको बाटो लाग्दिन्छौँ है। यताको बाटो गएपछि चाहिँ हामी लेटाङ पुग्छौँ। ल त गाइजहरू, हामी पहाडी इलाकाको चाहिँ रोड निस्किसकेको छौँ होइन, यो मदन भण्डारी के रोड भन्छ होइन, यसलाई निस्किसकेको छौँ। अब चाहिँ हामी यहाँबाट लेटाङ बजारतर्फतिर लाग्छौँ। यहाँ नजिकै एउटा पुल छ है, त्यो पुलदेखि पारिपट्टि चाहिँ लेटाङ बजार पर्छ। यहाँनिर यो पुलमा चाहिँ मान्छेहरू एकदम फोटो खिच्दैछन् दामी। यो सेतो र कालोले रङले गर्दाखेरि कस्तो राम्रो देखिन्छ नि त है, त्यही भएर चाहिँ पुरा फोटो खिच्नुलाई मान्छेहरू लाइन लागेका छन् हो यहाँ। अब हामी पनि यसो यहाँनिर फोटोसोटो हानिदिउँ, यसो भिडियोहरू गरिदिउँ न त है।
ल त साथीहरू, कोलुङ झरना जाने बाटो कता कता छ म सबै देखाउँछु, भिडियो अलिकति लामो हुन सक्छ।
ल होइन, ल गाइजहरू यहाँनिर चाहिँ मान्छेहरू पुरा भिडियो हान्दैछन् यहाँनिर है, भिडियो फोटोहरू गर्नलाई पुरै बसेका छन्। कस्तो दामी छ यता, यहाँनिर देख्न सक्नुहुनेछ पहाड छ यहाँ है, बब्बाल कस्तो दामी। ल त साथीहरू, अब चाहिँ हामी यहाँबाट चट्टसँगले लेटाङ बजारतिर लाग्छौँ। ए स्टार्टै हुँदैन त हौ। यहाँ चाहिँ बाटो अलिकति बिग्रेको रहेछ है। यो चाहिँ रहेको छ लेटाङ बजार है। यहाँ बाटो धमाधम बन्दै रहेछ। यो चाहिँ बिपी चोक रहेको छ लेटाङको, देख्न सक्नुहुनेछ। अब चाहिँ हामी यहाँबाट सिधै यता जाँतेतिर लाग्छौँ। जाँते जाने बाटो चाहिँ यही हो। आज शनिबार यहाँ बजार पनि हो जस्तो छ है। शनिबारको दिन यहाँ बजार लाग्छ। यहाँबाट चाहिँ एकदम सरररररर है रोडै रोड छ जाँते जाने बाटो। अब परबाट के छ थाहा छैन होइन। अब चाहिँ हामी जाँतेतर्फ लाग्यौँ। ल साथीहरू, यहाँ चाहिँ हामी खोला आइपुग्यौँ है। यो खोला चाहिँ मोरङ्गी पुल भनेर चिनिन्छ यसलाई होइन, मोरङ्गी पुल भन्दो रहेछ यसलाई। यहाँ आइपुगेका छौँ। पहिला चाहिँ यहाँनिर पुल थिएन, मुनिबाट तर्नु पर्थ्यो है खोलाबाटै। अहिले चाहिँ पुल बनिसकेको रहेछ। लेटाङबाट चाहिँ यो जाँते जाने बाटो चाहिँ सनननन रोडै रोड रहेछ मजाको। पहिला जस्तो थिएन, ग्राभेल थियो है। अहिले चाहिँ सनननन रोड भइसकेको रहेछ, बब्बाल छ है। म पनि आज जाँतेको मेन हाइवे हो यो चाहिँ। म चाहिँ अब यहाँ हाम्रो जाँतेमा भाउजूहरूको घर छ है, भाउजूको घर जाँदैछु।
ल भान्जा, हल्का यहाँ बाइक राखेर चाहिँ यहाँ भाउजूलाई सोध्नुपर्छ यो झरना जाने बाटो कता हो, मलाई पनि थाहा छैन। खोइ हाम्रो भाउजू कता जानुभयो? त गाइजहरू म चाहिँ हाम्रो भाउजूहरूकोमा आएको छु चट्टसँगले। यहाँ हाम्रो भाउजूको पसल, मिठो मिठो खानेकुराहरू छ। भान्जा र म चाहिँ यहाँ भाउजूकोमा आएको छौँ। अब यहाँबाट भाउजूलाई सोधेर हामी यो कोलुङ झरना भनेको कता सोधेर हामी जान्छौँ। उफ्री भेट्छ। अब चाहिँ हामी लाग्छौँ यहाँ हाम्रो भाउजूलाई छोडेर गयौँ। अब हामी चाहिँ यहाँबाट कोलुङ झरनातिर लाग्दैछौँ। अब यहाँ सोधपुछ गर्नुपर्छ, बाटो कता कता हो थाहा छैन। ल त गाइजहरू यहाँबाट कता हो आफूलाई त थाहा छैन अब होइन। यहाँबाट कता रहेछ झरना? यहाँ भालु झोले मङ्गल चोक भन्छ। यहाँबाट कता हो पनि सोधौँ, यहाँ कोही छैन त, कता हो रहेछ जाँते धेरै। यहाँबाट कता हो भने अब कन्फ्युज भयो। अब यो भाइलाई सोधौँ न। भाइ यहाँ त्यो झरना जाने बाटो कता हो?
तल यहाँदेखि स्याट्ट सिधै।
सिधै? ल ल, गाडी जान्छ अलिक ओह्रोसम्म जान्छ होला नि गाडी? गाडी बाइक ओह्रोसम्म जान्छ? ए
समलाको भन्नुभएको?
हजुर,
समलाको भन्नुभएको?
कोलुङ झरना भन्छ नि।
ए कोलुङ झरना जानु भएको?
अँ
कोलुङ झरना त क्या यहाँदेखि यो पुल निस्किन्छ होइन, अनि पुल निस्केपछि स्याट्ट त्यहाँदेखि अलिक माथिदेखि स्याट्ट तेर्सो लाग्नुपर्छ, त्यहाँदेखि
अँ ए कताको राम्रो छ झरना?
त्यही झरना राम्रो छैन, त्यही चलेको झरना त्यही हो क्या।
त्यही राम्रो हो। ए ल ल ल भाइ धन्यवाद। ल ल हामी चाहिँ भाइ अगाडि अगाडि लाग्यो, हामी चाहिँ पछाडि पछाडि होइन। कोलुङ झरना भन्ने चाहिँ यता अरे, सिधै हो भाइ। ल यहाँबाट कता हो अब? यता हो र बाटो रहेछ, यता पनि रोडै रोड रहेछ, ओह्रालो बाटो आयो यहाँ। सिधै यो बाटो सिधै जानु पऱ्यो कोलुङ झरना जानुको लागि चाहिँ।
ले
यहाँबाट यतै त होला नि अब। जाँदैछ गाडीहरू तल तलसम्म पनि जाँदैछ होइन। ल त गाइजहरू भिडियोलाई पुरा हेर्न नबिर्सनु होला है। अब चाहिँ अलिकति बाटो चाहिँ कबाडी कबाडी आयो जस्तो लाग्यो है। यतिको बाटो ठिकै यस्तोलाई कबाडी भन्दा मिल्दैन।
अब यहाँबाट चाहिँ कता हो अलिकति कन्फ्युज भयो क्या म अब हो। ए मान्छे पर जाँदैछन्, अब सोध्नुपर्छ। ल त यहाँ पनि पानी है। अब यस्तै हो बाटो भन्ने कुरो।
पुल उता।
छि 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 छि, ल बिस्तारै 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 लडाइदिउँ भान्जा, लडाइदिउँ।
नाइ, बाइकहरू छिराउनु दिँदो रहेछ त
कहाँबाट?
त्यहीँदेखि। ओए, हामी रङ वे आएको कि क्या?
मिल्छ। मान्छेहरू ए उताबाट पनि रहेछ नि त बाटो।
उतादेखि चाहिँ होला, उतादेखि चाहिँ यहाँदेखि चाहिँ उता जाँदैछ।
यो झोलुङ्गे पुलबाट चाहिँ जानुपर्ने रहेछ खास चाहिँ। हामी आयौँ यताबाट है, खोलाबाट। अब मजा हुन्छ खोलाबाट पनि जान चाहिँ। कता फेरि घुरेर उता जानु, अब
नजाउँ, पानीदेखि छ अन्त फर्किने बेलामा
पानी नै पानी छ।
त्यहाँ फर्की।
उता दाइलाई सोध्नुपर्छ कि क्या। ल त गाई जुई पर झर्ना रहेछ, के अरे उयो रहेछ, के भन्छ, झोलुङ्गे पुल रहेछ। त्यो झोलुङ्गे पुल पारिपट्टि हामी जानुपर्ने हो। बाटो हेर्न जाँदैछ, मैले बाटो हेर्न पठाएको छु भान्जालाई होइन। कस्तो छ बाटो, बाइक जान्छ कि जाँदैन? अब अरू बाइक भए त म जसरी लान्थेँ, यो अलिकति गरौँ भएर बाइक चाहिँ यस्तो बाटो हिँड्न अलिकति अफरोड हिँड्न पनि गाह्रो नै हुने रहेछ यार। हावा ओभरै चलिरहेछ यतातिर है। ल गाइजहरू, भान्जाले मलाई सिग्नल दिइसक्यो आउनु भनेर होइन। अब म लाग्दिन्छु, जे पर्ला पर्ला होइन, लडिन्छ। ए यहीँबाट छिराइदिए ल, ह्याट जे परे पर्ला। यता चाहिँ अलिकति, यहाँ चाहिँ अलिकति गाह्रो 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 रहेछ बाटो होइन। यहाँनिर रहेछ नि त मेन त। अरे भान्जे के हो यो, यहाँबाट त तर्न सकिन्छ जस्तो लागेन बाइकमा त। गएर नाप त भान्जा। उहाँ बाटो यस्तो छ, उहाँ हेर त।
उनीहरू चाहिँ कसरी पुग्यो त त्यहाँ?
उनीहरू त अब गइहाल्छ नि, सानो गाडी, हाम्रो त बुलेट हो, गाह्रो हुन्छ नि त उकाल्नुलाई।
ए
ल त गाई म यहाँनिर अब कतिको उयो छ है नाप्छु, ढुङ्गा हानेर भए पनि नाप्छु म यहाँ है। गरौँ नै छ यार, के अरे गहिरो छ यार, गहिरो छ त भान्जा, गहिरो छ होइन
उता पनि त्यस्तै
हो। ल म यहाँ सर्ट हानिदिन्छु, यता नहेर है। कस्तो दामी पहाडहरू छ गाइजहरू है यहाँ। त यहाँ चाहिँ है बाढी जस्तो छ, पुरै पानीको मुस्लो बगिरहेको छ, यहाँ गहिरो रहेछ है। अब सानोतिनो गाडी भएको भए उचालेर भए पनि लगिन्थ्यो होला, अब हाम्रो गाडी उचाल्न सकिँदैन, त्यही भएर चाहिँ हामी चाहिँ पर झोलुङ्गे पुल छ, झोलुङ्गे पुलबाट चाहिँ जान्छौँ। ल भान्जा जाउँ। अब हामी चाहिँ ताना यसलाई गाडीलाई ताना त पछाडि सिनेमा हो, न्युट्रल ल्याउँछु ल। यहाँ गाडी घुराउनु पनि गाह्रो।
तान्ने। आजा भाइ,
जोड लगा के थोरै गरौँ छैन।
1 1 2
खोइ खोइ खोइ,
come come
जोड लगाऊ,
come.
ताना ताना,
झन्डै
छोड छोड यहीँबाट म लड लड।
हेट
कहाँमा यो बाटो आएको
एट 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 ए ए भान्जा ल एट लास्टै डेन्जर रहेछ बाटो। एट हेट गाइजहरू यार, बाटो त यहाँ त सानो छ यस्तो। यहाँ मान्छेहरू यसरी गइरहेका छन् झर्ना हिँडेको लागि। यो बेलबारीको भाइहरूसँग भेट भयो त यार। भाइहरूले चिनेको चिनेन हामीलाई।
हेरेकै छैन पाइनँ।
ए ढुङ्गा यार, कत्रो ढुङ्गा यार। भाइहरू चाहिँ बेलबारीकै भाइहरू यहाँ चिनेकै छैनन् क्या। अरे भाइहरू कता हिँडेको?
नुहाउनु हिँडेको त तपाईँ त्यतै हिँडेको?
हो कोलुङ झरना? ए हामी पनि त्यहीँ हिँडेको।
त्यहीँ हिँडेको?
उता हामी त यताबाट गएको थियौँ, यहाँनिर पुरा गहिरो रहेछ।
गएको छ योबाट यस्तो टेम्पो लाने।
ए सामान झर्छ है भान्जो।
हिँड्नु हिँड्नु,
ल जानु पऱ्यो यार यताबाट अब।
हामी पछाडि पछाडि आउँछ, नत्र हामी अगाडि जान्छ।
ल भयो भान्जा। ल अब चाहिँ हामी लाग्दैौँ उकालो है, यतैतिरबाट रहेछ। आमामामामा ओर्लेको।
कसका बच्चा है भाई, सामान लो, अभी ठोकना है। हाँ भाई
ल है गाइजहरू, हामी चाहिँ यहाँ चट्टोसँगले कोलुङ झरनातिर जाँदैछौँ। झोलुङ्गे पुल तरेर है। बाटो यस्तो छ, झोलुङ्गे पुल पनि हल्लिन्छ। गरौँ गाडी चढेपछि त हल्लिने भयो क्या हो। अरे हो दाइ कता हो तपाईँ पनि नहुन
अब हेर्न
हेर्न चाहिँ? ए
कहाँ हो? त्यतै हो।
मैले छैन नि बाटो देखेको, उहाँ अघि उताबाट छिरेको थिएँ म, त्यहाँ चढ्दैन रहेछ खोलामा।
डेस्टिनेसन चाहिँ झर्नै हो।
अँ झर्ने।
जाउँ न त, हामी पनि सबै सुनेर गएको हो।
ल जाउँ। ल गाइजहरू, बाटोमा हाम्रै बेलबारीको दाईहरू भेटेको छ है। अब हाम्रो बुलेट पो उकालो चढ्छ कि चढ्दैन, बाटो एकदम डेन्जर रहेछ। बाटो यस्तो रहेछ है, बाटो राम्रै बनाइदिएको रहेछ यार यतिको त यार। कहाँसम्म पुग्ने हो यो बाइक गाइजहरू थाहा छैन है। यहाँ हाम्रो बेलबारीको दाईहरू पनि भेट्यो, भाइहरू पनि भेट्यो, मजा छ जस्तो जे भए पनि। कहाँसम्म लान सक्छु बाइक अब त्यहाँसम्म लिएर जाउँ होइन। यहाँबाट चाहिँ ग्राभेल बाटो छ जस्तो छ। At at at. ल आजको भ्लग चाहिँ बबालै हुनु पर्यो हो। मान्छे त धेरै भेटिँदो रहेछ बाटोमा है। भाइहरू अगाडि गुडङ डङ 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 लाग्दिँदैछन्, हाम्रो दाइ पनि पछाडि आउनु हुँदैछ। दाइ पनि बिन्दासमा एक्लै हिँडिँदो रहेछ नि त पछाडिपट्टि।
मान्छेहरू झरना गएर आएको कि झरनाबाट घुरेको कि घुम्न गएको कि र आइरहेछन् होइन। फाइनली गाइज हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ है, यो गाडी राख्ने ठाउँतिर, पार्किङतिर है। यतातिर छ गाडी राख्ने ठाउँ चाहिँ, म चाहिँ यहीँ राखिदिन्छु ल गाडी। ल बास है हाम्रो अनि थुप्रो छ त बेलबारीको दाइहरू यार। ल त गाइज यहाँनिर अब गाडी राखेर चाहिँ हामी चाहिँ लाग्यौँ अब झरनातिर है। झरना जाने बाटो चाहिँ यतातिर रहेछ। दामी भ्यू आउँछ गाइज, यहाँ देख्न सकिन्छ है। यहाँ चाहिँ खोला छ होइन। अब हामी चाहिँ झरनातर्फ लाग्ने बाटो भनेको हो यतातिर पर्छ। म चाहिँ हाम्रो भान्जा कता गायब भयो पर्खेर बसिरहेको छु। ल गाइज हातमा पानी है, धेरै हामी यहाँ हिँडिसक्यौँ, अझै पुगिएको छैन, टाढै छ जस्तो छ। अब आइपुग्यो होला है। ओह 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 बब्बाल छ। ल हाम्रो एकजना बेलबारीको दाइ पनि हुन्थ्यो, दाइ कता हराउनु भएको नि, दाइ एक्लै हुनुहुन्थ्यो। आमामामा पर मान्छे हिँडेको देखिन्छ त यार, अझै पो टाढो छ। आमामा ह्याट अझै टाढो रहेछ यार।
बगाइ लान्छ अरे बगाइ।
ल अब चाहिँ देख्यो है झरना गाइजहरू है, अब चाहिँ झरना देखिएको छ। हामी चाहिँ बेलबारीबाट लेटाङ हुँदै जाँते हुँदै चाहिँ कोलुङ झरना आइपुगेको थियौँ। फाइनली गाइज हामी चाहिँ अब यहाँ झरनातिर आइपुग्यौँ है। अब चाहिँ चट्ट एकचोटि एक लट झरनामा चट्ट नुहाइदिने हो है। आमामा भित्रबाट पानी बगिरहेछ यार। हात मान्छेहरू यार मासु पोलेर खाइरहेछ यार। कत्रो ढुङ्गा यार। आ छि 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 छि। ल पौडी खेलिदिने हो मोबाइल सहित, मोबाइल सहित पौडी खेलिदिने हो। आ छि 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 छि।
टाढा भएछ त।
भान्जा पोच हान ल यहाँ फोटो।
तपाईँको
ल त गाइज फाइनली हामी चाहिँ अब भान्जा र म चाहिँ नुहाउन आँटेको है। ल वाह, कोलुङ झरना भनेको चाहिँ यही हो गाइजहरू है। यहाँनिर यस्तो यो पानी रोस्याएर नि यो ढुङ्गाबाट पुरा पानी चुहिरहेछ यार, कस्तो डेन्जर ठाउँ छ। नाचिदेऊ त भान्जा, नाच।
हाँ
ल है गाइजहरू, के हुने हो कसो हुने थाहा छैन है। पानीको छल्का चाहिँ बब्बाल छ यार, पानीले पुरै ठेलिदिने रहेछ। म चाहिँ कुना कुना जाँदैछु यार, ढुङ्गामा कुना कुना। हाम्रो बेलबारीको दाइहरू यहाँ बब्बाल इन्जोय गर्दैछ। ल आइपुग्यो फाइनली। कस्तो दामी पानीको छाया देखेको यार। ल त गाइज, अब हामी चाहिँ घरतिर लाग्दिएको है। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ चट्टसँगले बाइकहरू मान्छेहरू कति आउँछ आउँछ यहाँनिर त है, बब्बाल बब्बाल मान्छेहरू आउँछ यहाँ, थोरै छैनन् मान्छेहरू। नमस्ते झरना भन्दा चाहिँ मलाई यो बबालै लाग्यो है। यहाँनिर समस्या केही भइहाल्यो भने कन्ट्याक्ट अर्निको हस्पिटल है, बोर्ड राखिदिएको रहेछ। बाइकहरू थोरै छैन यहाँनिर, सबै गाडीहरू पार्किङ छ। जस नमस्ते झरना भन्दा चाहिँ बबालै लाग्यो मलाई। तपाईँहरू पनि आउनुहोला, बब्बाल छ। कहाँ राख्नु हामीले गाडी, हामीले चाहिँ बाइक यहाँ राखेको छौँ। अब हामी चाहिँ घरतिर लाग्दिन्छौँ। भान्जा घरतिर जाने होइन हामी, अब घरतिर लाग्दिने होइन?
हाँ, अभी हम घर जाएंगे। घर बोल के भी अभी दुकान जाएंगे।
ए क्या है?
इसमें है सेल रोटी माइजू के लिए।
हाँ, किसके लिए? हाँ।
फिर अगर खाली आ जाएंगे तो फिर माइजू क्या पता आप नाराज हो जाए आपसे। इसके लिए कुछ ना कुछ कोशिश तो यहाँ से लेके जाना पड़ेगा।
ल साथीहरू, जति पनि साथीहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। ल आजको लागि चाहिँ Bye bye, Tata.
अपने फैमिली के साथ भी शेयर करिए। Bye.